नमस्कार। बागमती टेलिभिजन एचडी को नियमित शैक्षिक संवादको कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप पर्देवा। यो कार्यक्रम हरेक दिन प्रसारण हुन्छ। कार्यक्रममा हामी नेपालको शिक्षा क्षेत्रको सन्दर्भमा केन्द्रित रहेर यससँग सरोकार राख्ने सरोकारवाला व्यक्तित्वहरूसँग नेपालको शिक्षा क्षेत्रका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको 9औं राष्ट्रिय महाधिवेशन यही पौष 11 र 12 गते काठमाडौँमा आयोजना हुँदैछ र यो आयोजनाबाट हिसानले नयाँ कार्यसमिति चयन गर्दैछ। यो सन्दर्भमा यो महाधिवेशनको पूर्व सन्ध्यामा यो महाधिवेशनको पेरिफेरीमा रहेर कुराकानी गर्न आज मैले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका केन्द्रीय कार्य समिति सदस्य भवानी प्रसाद पौडेललाई कार्यक्रममा निम्त्याएको छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम।
अब पौष 11 र 12 गते तपाईँहरूले राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ 9औं हिसानको, यसको तयारी पुरा भयो?
हाम्रो महाधिवेशन गर्दैछौँ। हजुर, लगभग हामीले राष्ट्रिय महाधिवेशनको तयारी पुरा गरिसकेका छौँ। हामीले विभिन्न समिति उपसमितिहरू हैन गठन गरेर र सम्बन्धित साथीहरूलाई चाहिँ तदनुसारको जिम्मेवारी दिएर साथीहरू त्यसमा जुट्नु भएको छ। लगभग अब हामीले हाम्रो जहाँ महाधिवेशन हुँदैछ त्यसको चाहिँ हामीले होटल पार्क भिलेजमा तय गरेका छौँ। त्यहाँ सबै कुराहरू भएको छ। प्रमुख अतिथि लगायत अतिथिज्यूहरू सम्पूर्णलाई हामीले आमन्त्रणा गर्ने, हाम्रा जस्तो महाधिवेशन प्रतिनिधिहरू, पर्यवेक्षक साथीहरू चाहिँ विभिन्न जिल्ला जिल्लाबाट आउने यो क्रम भइराखेको छ।
हजुर,
र रेजिस्ट्रेसनको पार्ट पनि हामीले लगभग भोलि 5 बजीभित्रमा महाधिवेशनको लागि रेजिस्ट्रेसन गर्ने जुन समय तोकेका छौँ होइन, त्योभित्र सम्पूर्ण साथीहरूले चाहिँ महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक साथीहरूले चाहिँ त्यो भित्रमा नाम रेजिस्ट्रेसन गरिसक्नुहुनेछ।
यो नाम रजिस्ट्रेसन गर्ने समय चाहिँ सकिएको थियो, तपाईँहरूले पुनः थप्नुभयो होइन?
यसलाई हामीले फेरि थपेर भोलिसम्म, भोलि 5 बजीभित्रमा आधिकारिक रूपमा चाहिँ रेजिस्ट्रेसन गरिसक्ने भनेर हाम्रो साथीहरूलाई जानकारी गराएका छौँ।
ए ए ए
र अहिले विभिन्न जिल्ला जिल्लाबाट साथीहरूले रेजिस्ट्रेसन गर्ने क्रम रहेको छ। यसै गरेर काठमाडौँ भ्याली अन्तर्गतका विभिन्न जिल्लाका साथीहरूले लगभग गर्नुभएको छ। काठमाडौँमा केही छुटपुट छ, यसमा पनि साथीहरूले चाहिँ रेजिस्ट्रेसन गरिराखेको अवस्थाहरू चाहिँ छ। र हामीले गर्नुपर्ने अन्य कुराहरू पनि हुन सक्छन्। महाधिवेशनको सन्दर्भमा चाहिने सबै खाले लगभग तयारीको कुराहरू चाहिँ पुरा भइसकेको अवस्थाहरू चाहिँ छ।
यसको सेड्युल चाहिँ कस्तो छ? यो पुस 11 र 12 दुई दिन चल्छ पार्क भिलेजमा होइन?
हजुर हजुर
प्रमुख अतिथिदेखि उद्घाटन हुँदाखेरि त्यो मतदान मार्फत नेतृत्व चयन भए पनि, सर्वसम्मत भए पनि त्यो चयन भइसकेपछि नयाँ कार्य समिति सहितको समापन कार्यक्रम होइन, बधाई तथा समापन कार्यक्रम, यो सेड्युल के छ?
हजुर हजुर हजुर, त्यो खालको चाहिँ रहेको छ। यसमा हाम्रो जस्तो 11 र 12 गते हाम्रो अहिलेसम्म हाम्रो जस्तो देवराज घिमिरे हाम्रो प्रतिनिधि सभाको चाहिँ अध्यक्षज्यू, सभामुख, उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ।
प्रमुख अतिथि को बोलाउनु भयो? हो, सभामा
लगायत अन्य अतिथिज्यूहरू विभिन्न विश्वविद्यालयका विषय
शिक्षासँग सम्बन्धित कार्यक्रम भएकोले हाम्रो महावीर पुन, जसलाई शिक्षा मन्त्रीले मन्त्री नभन्दा म खुसी हुन्छु भन्नुहुन्थ्यो नि, हो।
जसो उहाँले त्यो भनिरहनु भएको छ। र यस्ता कार्यक्रमहरूमा चाहिँ विशेष गरी हाम्रो अहिलेको वर्तमान शिक्षा मन्त्री त्यति जाने नरुचाउने र उहाँले त्यो कार्यसूचीमा पर्दो रहन्छन् अहिले।
ए ए ए
त्यो भएर पनि जस्तो हाम्रो माननीय शिक्षा मन्त्रीज्यूलाई आमन्त्रण चाहिँ गरेका छौँ, आउने नआउने अहिलेसम्म निदो दिनुभएको छैन।
ए ए ए
यसै गरेर विभिन्न विश्वविद्यालयका भिसी साहबहरूलाई हामीले आमन्त्रण गरेका छौँ। सम्भवतः भिसी साहबहरूको पनि उपस्थिति रहनेछ र शिक्षामा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रोफेसर डाक्टर साहबहरू उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यो भित्रमा जस्तो हामीले उहाँहरूले अहिलेसम्म आस्योर गरेकोमा उहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा पाहुनाहरूको होइन उपस्थिति रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ए तपाईँहरूका आफ्नै प्रतिनिधि चाहिँ कति छ है सहभागी हुनुहुन्छ?
हामी अहिले आधिकारिक रूपमा अहिलेसम्म हामीमा 350को हाराहारीमा हाम्रो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ र त्यही अनुसार पर्यवेक्षक साथीहरू अरू त्यसमा थपिनुहुन्छ र हामीले विभिन्न जिल्लाबाट जहाँ जहाँ हाम्रो छन् त्यहाँबाट पनि प्रतिनिधि साथीहरू भनेर हाम्रो चयन गर्ने एउटा प्रक्रिया छ, त्यो अनुरूप चाहिँ साथीहरू आउनुहुनेछ।
हजुर, त्यति धेरै महाधिवेशन प्रतिनिधिहरूलाई व्यवस्थापनको पाटो जटिल छ?
यस्तो छ, काठमाडौँ भ्यालीका साथीहरू चाहिँ यो भित्रका साथीहरू चाहिँ हाम्रो उद्घाटन समारोहमा जानुहुन्छ, दिनभरिको कार्यक्रमहरूमा सरिक भएर बेलुकाको खाना लिइसकेपछि आफ्नो घर फर्किने सेड्युल छ। बाहिरी जिल्लाबाट आउनुभएका सम्पूर्ण आदरणीय प्रतिनिधि होइन सर म्याम साथीहरूलाई चाहिँ हामी चाहिँ त्यही पार्क भिलेजकै होटलमै त्यही नै हामीले व्यवस्थापन गरेका छौँ।
ए, हुन त बाहिरबाट हामीले हेर्दाखेरि निजी विद्यालय सञ्चालकहरूसँग त प्रशस्तै पैसा छ भन्ने बुझाइ छ, त्यसैले आर्थिक रूपमा तपाईँहरूलाई त्यति धेरै सङ्कट नहोला है।
हजुर, होइन यस्तो छ, त्यसमा हेरिने पक्ष चाहिँ एउटा छ होइन, त्यो भित्रका कथा व्यथा वास्तविकताहरू चाहिँ फरक छन् र त्यसमा पनि हाम्रो कस्तो छ भने त्यो बस्ने खानको लागि पनि हाम्रा प्रतिनिधि साथीहरूले चाहिँ कन्ट्रिब्युसन गर्नुहुन्छ होइन।
व्यवस्थापनको बाटो एउटा होला। हो हो हो, हामीसँग प्रशस्त पैसा छ भनेर त तपाईँहरू कहिले भन्नुहुन्छ र? कहिले भन्नु नै हुन्न नि।
होइन त्यो भन्ने होइन, त्यो भन्ने छैन, त्यो कतिपय हेराइ चाहिँ त्यो हुनसक्छ होइन। आम बुझाइ चाहिँ के हुनसक्छ भने निजी शिक्षालयका सञ्चालकहरू होइन संस्थापकजीहरूसँग अब प्रशस्त पैसा छ भन्ने खालको कुराहरू गरिन्छ, तर त्यो चाहिँ गलत हो, किनभने त्यो हुँदैन, सबैमा त्यो हुँदैन।
हो हो,
विद्यालयहरू सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो भित्रका धेरै सिन अनसिन एक्सपेन्सेसहरू बढी हुन्छ। जस्तो हामीले यसो हेर्दै गर्दा बागमती टेलिभिजनसँग पनि यसो बाहिरबाट हेर्दाखेरि टेलिभिजन चलेको छ, यससँग होइन फन्डको हिसाबले राम्रो छ, फन्डिङ कुराहरू हुनसक्छ भनेर भन्दै गर्दा यहाँभित्रका कथा व्यथा समस्याहरू चाहिँ फेरि रहन सक्छन् होइन।
हजुर हजुर, हो हो।
त्यसै गरेर निजी शिक्षालयहरूको सन्दर्भमा पनि सबै त्यति सफिसियन्ट छैन, केहीमा होला, त्यसलाई चाहिँ हामीले नगन्य रूपमा भन्छौँ। सबै साथीहरूको कलेज विद्यालयहरूमा जुन बाहिरबाट हेरिन्छ नि त्यो चाहिँ नहुन सक्छ, छैन पनि।
खैर जेसुकै होस्, तपाईँहरूको आफ्नो
हस्, एउटा
रफ्तारमा तपाईँहरू बढिराख्नु भएकै छ, तपाईँहरूको आफ्नो जिन्दगी आफ्नो संस्थाहरू राम्रोसँग चलिराखेकै छ होइन।
चलिराखेको त्यो चलिराखेको अवस्थाहरू चाहिँ छ। हजुर।
ओके, यो पटकको महाधिवेशनले कस्तो नेतृत्व चयन गर्दैछ? म सुन्दैछु तपाईँहरूको यो नेतृत्व कसले गर्ने भन्ने विषयमा चर्को विवाद छ। अब पार्टीगत रूपमा कुनै रङ नदिने तपाईँहरू भनिराख्नु भएको छ, तर एउटै पार्टीका दुईजना आकाङ्क्षीहरू हुनुहुन्छ भन्ने सुन्दैछु।
हजुर।
पदाधिकारीमा कसको के केमा दाबी छ र त्यहाँबाट छानिएपछि अब सर्वसम्मत गर्न सक्नुहुन्छ हुन्न, यदि भएन भने चुनावमा पनि जानु पर्यो, चुनावी परिणामले कस्तो परिणाम ल्याउँछ, जे भए पनि कस्तो नेतृत्व चयन गर्दैछ यसपटकको 9औं राष्ट्रिय महाधिवेशनले?
हजुर। जस्तो हिसानको राष्ट्रिय 9औं राष्ट्रिय महाधिवेशनले अहिलेसम्मको हाम्रो अवस्था हेर्दै गर्दाखेरि जस्तो सर्वसम्मतबाट सर्वमान्य हाम्रा सबै सदस्य विद्यालयहरू है सबैले चाहिँ मान्ने त्यो खालको नेतृत्व हामीले चयन गर्ने प्रक्रियामा चाहिँ छौँ। आशामा विश्वास छ। जस्तो अहिले हेर्दै गर्दाखेरि हाम्रो वरिष्ठ द्वय हुनुहुन्छ, त्यसमा पनि सिनियर र जुनियरको 1 र 2 नम्बर भन्ने हुन्छ।
लोकबहादुर भण्डारी सिनियर,
होइन, लोकबहादुर सर उहाँ चाहिँ महासचिव हुनुहुन्छ। वरिष्ठमा दुईजना सरहरू हुन्छ, आदरणीय सरहरू, युवराज शर्मा र त्यसपछि नवराज पाण्डे सर हुनुहुन्छ।
नवराज पाण्डे
अब उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अनि हाम्रो लोकबहादुर भण्डारी सर चाहिँ उहाँ चाहिँ हाम्रो केन्द्रीय जस्तो हिसान केन्द्रीय कार्य समितिको महासचिव हुनुहुन्छ।
हो,
अब अहिले हेर्दै गर्दाखेरि के छ भने प्रत्यक्ष रूपमा खुलेर आउनु भएको चाहिँ एकजना सर हुनुहुन्छ अहिलेसम्मको हेर्दाखेरि, युवराज शर्मा सर।
उहाँको नाम भनेको युवराज शर्मा, जो अहिलेको कार्य समितिमा उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर, खुलेर आउनु भएको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
उहाँसँग प्रतिस्पर्धीको रूपमा आकाङ्क्षा राख्नु भएको भनौँ न अहिलेसम्म त होइन?
अहिलेसम्म हेर्दै गर्दाखेरि आकाङ्क्षालाई हामी पनि अब यस्तो हुन्छ, यो महाधिवेशन भन्ने बित्तिकै आकाङ्क्षाहरू हुन सक्छन् होइन।
हो हो हो, तपाईँको आफ्नै छ, म त्यसमा आउँछु।
जस्तो म आफैले पनि एउटा अहिले त भन्दा केन्द्रीय कार्य समितिमा सदस्य छु, यद्यपि मैले पनि एउटा आकाङ्क्षा राखेको हुन सक्छु।
हो,
भनाइको अर्थ के हुन्छ भने केन्द्रीय महाधिवेशन भइरहँदै गर्दा त्यहाँभित्रका साथीहरूको बिचमा चाहिँ होइन एक लेभलको आकाङ्क्षा हुन्छ नि। जस्तो उपाध्यक्ष हुँदै गरेको साथीहरू चाहिँ होइन वरिष्ठ उपाध्यक्ष अथवा अध्यक्षको आकाङ्क्षी हुन सक्नुहुन्छ।
अध्यक्ष हुन, हो हो हो,
वरिष्ठ उपाध्यक्ष भइरहेको आदरणीय सरहरू चाहिँ के गर्न सक्नुहुन्छ भने अध्यक्षको प्रत्याशी हुन सक्नुहुन्छ।
महासचिवले वरिष्ठ उपाध्यक्षमा जानुपर्ने चेन हुन सक्छ होइन?
महासचिव पनि हाम्रो चाहिँ उहाँ पनि वरिष्ठमा जान सक्ने अथवा अध्यक्षको पनि प्रत्याशी बन्न सक्ने, यो खालको चाहिँ के हुन्छ भने हाम्रो विधानले नै यी सबै कुराहरू दिएको छ। त्यसले गर्दा महाधिवेशनमा आइसकेपछि यो कस्तो हुन्छ भने सरहरू जो जो त्यहाँ हुनुहुन्छ पदमा रहनु भएको सरहरूको उहाँहरूको आफ्नो आकाङ्क्षा पनि हुन्छ, प्रत्याशीको रूपमा जान पनि सक्नुहुन्छ।
हो,
हाम्रो विधानले पनि त्यो भनिदिएको छ। त्यसैले गर्दै गर्दा आकाङ्क्षाहरू राख्ने कुराहरू स्वाभाविक हुन्।
हो
तर हामीले के चाहिरहेछ भने आम सदस्य विद्यालयहरूले चाहिँ कलेजहरूले हाम्रो सर्वसम्मत चाहिँ एउटा नेतृत्व चयन होस् हैन, र त्यहाँ कहीँ कतै कुनै पनि स्वरूपका कलरहरू भनौँ न पोलिटिकल कलर्सहरू नदिइयोस् र यो के हुन्छ विशुद्ध जस्तो उच्च शिक्षालयहरूको छात्र सङ्गठन हो नि, त्यसैले गर्दाखेरि यहाँ कुनै पनि प्रकारको पोलिटिकल कलर नदिउँ भन्ने हामी सबैको एउटा आकाङ्क्षा पनि छ, हाम्रो अपेक्षा पनि छ र हामी सबैको बिचमा एक लेभलको अन्डरस्ट्यान्डिङ पनि छ।
हो ए
त्यसैले गर्दै गर्दा के हुन्छ भने वरिष्ठ ज्यूहरूमध्येबाट एकजना अध्यक्षको प्रत्याशी हुने हैन, अथवा वर्तमान अध्यक्षमा पनि के छ भने हाम्रो विधानले दियो भने उहाँ पनि अथवा विधान संशोधन गरेर पनि हैन म पनि त अध्यक्ष रहिरहन सक्छु नि भन्ने खालको पनि हुन सक्छ।
हो
त्यसैले महाधिवेशनमा जाँदै गर्दाखेरि के छ भने विधान संशोधनका प्रक्रियाहरू आउँछन्, वरिष्ठ उपाध्यक्षज्यूहरू अध्यक्षको प्रत्याशी भएर जान सक्नुहुन्छ, त्यसमा पनि सिनियरिटीको कुराहरू हुनसक्छ, 1 नम्बर 2 नम्बर भनेर हामीले वरिष्ठतामा पनि एउटा मर्यादाक्रमको एउटा उच्चतम जुन उसमा हुनुहुन्छ उहाँ चाहिँ अगाडि बढ्ने, अर्कोले साथ दिने हैन, यो खालको क्रम चाहिँ रहन्छ।
ए ए
त्यसैले गर्दाखेरि अब सर यसमा हाम्रो के छ भने महाधिवेशन भएको हिसाबले सबै साथीहरू आकाङ्क्षी बन्न सक्नुहुन्छ। उम्मेदवारको हिसाबले अहिले घोषणा गरिसकेको अवस्थाहरू चाहिँ छैन। हाम्रो ग्रान्ड ओपनिङ हुन्छ पहिलो चाहिँ 11 गते हामी भव्य त्यो तयारी पनि गरिरहेछौँ, भव्य रूपमा उद्घाटन गर्छौँ।
हो
बडा आम सदस्य विद्यालयहरूले, प्रतिनिधि साथीहरूले, पर्यवेक्षक साथीहरूको पनि अपेक्षा त्यो छ। विभिन्न जिल्लाबाट प्रदेशबाट साथीहरू आउँदै हुनुहुन्छ, आएको साथीहरूको अपेक्षा पनि हाम्रो हिसानको 9 राष्ट्रिय महाधिवेशन एकदम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने सबैको चाहना छ र हामी सबै सदस्य विद्यालयहरूले पनि चाहेको त्यही नै हो। र यसको साथसाथै अन्य सङ्गठनहरू पनि हुनुहुन्छ, प्याप्सन, नेसनल प्याप्सन हैन, जस्तो अन्य संस्थाहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि एउटा अपेक्षा के छ भने हिसानको केन्द्रीय महाधिवेशन भइरहँदाखेरि भव्य सभ्य रूपमा होस् र एउटा नेतृत्व चयन गर्ने क्रममा पनि एउटा सबैले मान्ने खालको केही सर्वमान्य त्यो लेभलको नेतृत्व चयन होस् र अध्यक्षज्यू भइसकेपछि अब त्यसमा सहअध्यक्षको पनि हुनसक्छ। अहिले हामीले के भनेका छौँ भने अहिले चाहिँ आउँदै गर्दा सकेसम्म एउटा जस्तो फ्लेक्सिबिलिटी अप्नाएर हुन्छ, एक कदम अगाडि बढेर हुन्छ, एक कदम पछाडि हटेर हुन्छ हैन, सबै साथीहरूले त्यो कुरालाई पालना गरिदिने के।
ए
जस्तो मानौँ न म एक कदम अगाडि बढ्दा त्यहाँनिर सर्वसम्मत हुनसक्छ अथवा सबै साथीहरू अट्न सक्ने वातावरण बन्छ भने एक कदम अगाडि बढ्ने हैन, अलिकति पछाडि हट्दा हुन्छ भने, दायाँ बायाँ लाग्दा हुन्छ भने, अथवा फ्लेक्सिबिलिटीका कुरा गर्छौँ नि, त्यो गरेर भए पनि केन्द्रीय नेतृत्व चयन गर्दै गर्दाखेरि हामीले यी सबै कुराहरूलाई मनन गर्ने, अब सम्पूर्ण जस्तो विभिन्न जिल्ला प्रदेशबाट आउनुभएका साथीहरूको पनि एउटा आकाङ्क्षा हुन्छ, अपेक्षा हुन्छ, त्यसलाई पनि एड्रेस गर्ने र पदाधिकारीमा जान सक्ने केन्द्रीय कार्य समितिको पदाधिकारी एवं सदस्यहरूमा आउन चाहने साथीहरूको पनि एउटा आकाङ्क्षा हुन्छ नि, त्यसलाई पनि सम्बोधन गर्ने।
ए
त्यो गरेर सबै साथीहरू चाहिँ अटाउन सक्ने खालको वातावरण हामीले क्रिएट गरेर यो 9 महाधिवेशनलाई चाहिँ राष्ट्रिय महाधिवेशनलाई त्यो बनाउने हामी सबैको अपेक्षा त्यो।
एउटा सुन्दर महाधिवेशनको रूपमा चिनाउन तपाईँहरू लागि पर्नु भएको छ।
हजुर, अब हामीले चाहिँ 9 राष्ट्रिय महाधिवेशन गर्दै गर्दा हिसानले वास्तवमै एउटा उदाहरणीय एउटा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो भन्ने खालको सन्देश र एकताको सन्देश, किनभने महाधिवेशनमा आउँदै गर्दाखेरि विभिन्न सोचाइहरू हुन सक्छन्, विभिन्न धारहरू पनि क्रिएट हुन सक्छन् हैन, लबिङका कुराहरू हुन सक्छन्। हामीले त्यो सबै कुराहरूलाई त्यागेर एउटा सर्वमान्य एउटा नेतृत्व चाहिँ चयन गरेर एकताको सन्देश दिने प्रयत्न हामीले गरिरहेछौँ। आशा र विश्वास छ हाम्रो नेतृत्वगण र सम्पूर्ण जस्तो प्रतिनिधि पर्यवेक्षक साथीहरूको बिचमा पनि त्यो लेभलको अन्डरस्ट्यान्डिङ भएर यो एकताको महाधिवेशन भन्ने खालको सन्देश हामीले चाहिँ दिने प्रयत्न गरेका छौँ र त्यो सम्भव पनि हुन्छ।
अस्ति भर्खरै एमालेको 11औं राष्ट्रिय महाधिवेशन सकियो। आम रूपमा जनताले यस्तो परिस्थितिमा एउटै पार्टीका दुईवटा प्यानलहरू भिडिराखेका छन्, त्यहाँको स्थिति के होला भनेर धेरैले डरलाग्दो तरिकाले सक्ला भन्ने आकलन गरिरहेका थिए।
हुन सक्ला भन्ने आकलन गरेका थिए।
राजनीतिक दलमा त त्यो स्तरको
हजुर,
सुन्दर महाधिवेशन सम्पन्न भयो भनेपछि तपाईँहरू त नेपालको शिक्षा क्षेत्रको एउटा स्टेक होल्डर विज्ञहरू भएको स्थानमा त्यो सुन्दर महाधिवेशन देखाउन त बनाउन त समस्यै भएन, त्यो सामान्य कुरा नै भइहाल्यो नि।
हजुर, त्यो चाहिँ वास्तवमै हो, किनभने केही समय अगाडि, केही दिन अगाडि मात्रै राष्ट्रिय जस्तो महाधिवेशन भयो उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी एमालेको होइन।
हो हो
यसो हेर्दै गर्दाखेरि दुई धारहरू देखियो त्यहाँ, अध्यक्षको प्रत्याशी, त्यसैको आधारमा तल सदस्यसम्म पुग्दै गर्दाखेरि दुई धारहरू देखियो।
हो
त्यहाँ यसो हेर्दै गर्दाखेरि अप्ठ्यारो परिस्थिति सिर्जना होला कि भन्ने सबैले त्यो खालको आकलन गरेका थिए, तर त्यहाँ चाहिँ सही हिसाबले एउटा, किनभने सौहार्दपूर्ण वातावरणमा प्रजातान्त्रिक अभ्यास त्यो गरेर होइन, त्यो गरेर चाहिँ उहाँहरूले त्यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुभयो।
होला कि भन्ने थियो सबैलाई, सौहार्दपूर्ण वातावरणमा हो, लोकतान्त्रिक अभ्यास
अब भने त हाम्रो त यहाँ त त्यहाँ त 2200 भन्दा बढी प्रतिनिधि भएको ठाउँमा हाम्रो त यहाँ बढीमा 350 भनेर हामीले अहिलेसम्म भनिराखेका छौँ।
हो, 2250
त्यो भइराखेको त्यो उपस्थिति त्यो होला भनेको छौँ। यो बिचमा त कहीँ कतै कुनै अप्ठ्यारोहरू चाहिँ छैन, हाम्रो साथीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि छैन।
छैन।
एउटा अन्डरस्ट्यान्डिङको लेभल हुन्छ नि, लेभल अफ अन्डरस्ट्यान्डिङ त्यो हाई छ, त्यसले गर्दाखेरि अप्ठ्यारो हुँदैन भन्ने।
हो हो हो। तपाईँलाई मैले यो 11औं महाधिवेशनको सुन्दर पक्ष किन भनेको भने यसबाट तपाईँसँग सोधिने प्रश्नको एउटा सही उत्तर ल्याउँ भनेर।
हजुर।
एमालेमा त्यो भयो। तपाईँहरूको यो 9औं राष्ट्रिय महाधिवेशनमा तपाईँहरूले राजनीतिक कलर नदिने भने पनि, त्यो म अहिले कलर भनिनँ, तर एउटै पार्टी मा आस्था राख्ने दुईजना साथीहरू चाहिँ अध्यक्षको दावेदार हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ।
हजुर हजुर हजुर
यो सन्दर्भमा हिजो समग्र एमालेको पार्टीले दिएको सन्देश र तपाईँहरूको महाधिवेशनमा एउटै पार्टीबाट दुईजना अध्यक्षका आकाङ्क्षीहरूले दिने सन्देश कति फरक होला?
हजुर। यसो छ, त्यो पार्टीगत रूपमा जाने कुराहरू भयो होइन, पोलिटिकल त्यहाँ कलरहरू चाहिँ छ र एउटा प्रजातान्त्रिक अभ्यासमा जो कोहीले पनि होइन म यो यसको उम्मेदवार बन्न सक्छु भनेर त्यहाँ अध्यक्षदेखि लिएर महासचिव हुँदै उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू होइन, केन्द्रीय सदस्यहरू सबै खाले त्यहाँ चाहिँ भयो, चयन भयो बडा सौहार्दपूर्ण वातावरणमा।
हो, हो हो,
त्यो खालको वातावरणमा त्यो हामीले पनि गयौँ, त्यहाँ बडा मनोरञ्जन एउटा वातावरण क्रिएट गरिएको थियो होइन। साथीहरूका आफ्ना होइन एउटा समूहहरू थिए, यद्यपि त्यहाँ कहीँ कतै कुनै पनि अप्ठ्यारो परिस्थिति सिर्जना भएन र एउटा सौहार्दपूर्ण वातावरणमा जस्तो इलेक्सन सम्पन्न भयो र एमाले त्यहाँनिर प्रजातान्त्रिक अभ्यासलाई चाहिँ एउटा स्ट्रङली त्यहाँ प्रेजेन्ट गर्यो, उसले चाहिँ उपयोग गर्यो।
हो, प्रयोग गरौँ, उपभोग गरौँ, उपयोग गरौँ।
अब भने हाम्रो यहाँ पनि के छ भने सरले उठाउँदै गरेको के हुन्छ भने एउटै, किनभने हामी त सङ्घीय गणतन्त्रमा छौँ, एउटा आफ्नो आइडियोलोजी हुन्छ, पोलिटिकल आइडियोलोजी हुन्छ होइन, तर त्यहाँ हामीले यहाँ कलर दिएर एउटै पार्टीगत रूपमा त्यहाँ प्रेजेन्ट हुँदैनौँ।
हो हो
हाम्रो आकाङ्क्षी जस्तो अग्रज सरहरू पनि त्यहाँ चाहिँ पोलिटिकल कलर लिएर जानुहुन्न, किनभने उहाँहरूको एउटा हाम्रो विधानले दिएको जुन छ नि, जस्तो कुनै पनि उसमा पदमा एउटा आकाङ्क्षी भएर जान पाउने जुन अधिकार दिएको छ हाम्रो विधानले, त्यो विधानलाई नै प्रयोग गरेर उहाँहरू आकाङ्क्षी बन्न पाउनुहुन्छ।
हो हो, पाउनुहुन्छ।
तर मलाई आशा विश्वास के छ भने नि, आकाङ्क्षीको रूपमा जान पाउने होइन, बन्द सत्रमा आफ्ना कुराहरू राख्न सक्ने त्यो वातावरण चाहिँ बन्छ। बनिसकेपछि पनि नेतृत्व चयन गर्ने क्रममा सबै सरहरू अथवा प्रतिनिधिज्यूहरू बसेर हामी सबैजना बस्छौँ, बसिसकेपछि
विधानमा उल्लेख छ, विधि पुर्याएर जो कोही पनि आकाङ्क्षी हुन पाउँछ।
आउन पाउँछ पाउँछ पाउँछ
जब आकाङ्क्षा व्यक्त गरेर उम्मेदवारी पेश गरिसकेपछि को को आकाङ्क्षी हुन् त भन्ने कुरा फाइन्ड आउट हुन्छ, त्यसपछि पनि सर्वसम्मतको प्रयास त जरुर हुन्छ, होइन?
भनेर भने त्यहाँ फाइन्ड आउट हुन्छ, हामी त्यो जरुर हुन्छ। हजुर,
अब यसरी हेर्दा अघि तपाईँले अलिकति भन्नुभयो, हामी हाम्रो विधानै संशोधन गरेर भए पनि अहिलेकै अध्यक्षलाई पनि कन्टिन्यू गर्न सक्ने गरी छलफल हुन सक्छ, चाहना भयो भने हुन सक्छ।
होइन उहाँको चाहना पनि हुनसक्छ, हुनसक्छ। हजुर,
त्यस्तै अहिले आकाङ्क्षा राखिराख्नु भएको लोकबहादुर भण्डारी, युवराज शर्मा र हाम्रो अर्को नवराज पाण्डे सर अध्यक्षको विषयमा आउन सक्नु होला, होइन?
नवराज पाण्डे सर लगायत अरू पनि कोही हुन सक्नुहुन्छ। हजुर, हाम्रो किनभने अब
उहाँहरूमध्ये सम्भावना कसको त? कि अब तपाईँहरूले हाम्रो सिलवाल सरले अहिलेको अध्यक्ष उहाँले आकांक्षा राख्नुभयो भने विधान संशोधन गरेर पनि जान सकिने भयो।
विधान संशोधन गर्नुपर्ने हुन्छ। उहाँ अब अहिले वर्तमान अध्यक्ष आउँदै गर्दाखेरि विधानमा संशोधन गरेर मात्रै आउनुपर्ने हुन्छ होइन।
हो, रमेश सिलवाल
विधान अब संशोधन नगरिकन आउन सक्ने अवस्थाहरू चाहिँ छैन।
हो,
अब विधानमा अथवा फ्लोरमा गइसकेपछि हलले स्वीकृति दियो र तपाईँ आउन सक्ने भन्ने खालको म्यान्डेट दियो भने उहाँ पनि आउन सक्नुहुन्छ।
उहाँ उहाँको कुरा छोडिदिउँ अहिलेलाई।
छोड्नु।
तपाईँहरूले विधान संशोधन गर्दा हुन सक्ने विषयलाई हामी छोडौँ। हामी कहाँ जाउँ भने आकाङ्क्षीहरूमध्ये तिनजनाको, यी तिनजना मध्ये उपयुक्त को अब तपाईँले लामो समय उहाँहरूसँग सङ्गत पनि गर्नुभएको छ, तपाईँले बागमती प्रदेशको अध्यक्षको रूपमा कार्य सम्पादनै पनि गरिसक्नु भएको छ, अहिले तपाईँ कार्य समिति सदस्य नै हुनुहुन्छ होइन।
हजुर
अप्ठ्यारो यदि पर्दैन भने तिनजना आकाङ्क्षीमध्ये उपयुक्त
हजुर हजुर। अब यस्तो छ, मैले यहाँनिर यो उहाँहरू आकाङ्क्षी हुनुहुन्छ, अब तिनैजना चाहिँ त्यो उम्मेदवारको लागि 3 जना 4 जना 5 जना जति पनि आउन सक्नुहुन्छ, उहाँहरू चाहिँ के हुनुहुन्छ, इलिजिबल क्यान्डिडेट हो होइन।
हो हो हो
इलिजिबल क्यान्डिडेट भएको हिसाबले अहिले मैले नै होइन उहाँ नै हुनुपर्छ, उहाँ हुनुहुन्छ भनेर भन्नु त्यति उपयुक्त हुँदैन। यद्यपि हामी सबैले मान्दै आएको के हो भने हामीले त्यसमा चाहिँ जाँदै गर्दाखेरि कस्तो हुन्छ भने वरिष्ठतमको आधारमा होइन, अब जस्तो वरिष्ठ उपाध्यक्षमा 1 नम्बरमा युवराज शर्मा हुनुहुन्छ, दोस्रो नम्बरमा हाम्रो नवराज पाण्डे सर हुनुहुन्छ, त्यसपछि उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट नै आउन सक्नुभयो नि त।
ए उपाध्यक्ष ए नवराज पाण्डे हुनुहुन्छ, सक्नुहुने भयो। हो
त्यसपछि अब प्रश्न त आइसकेको छैन, महासचिवज्यू पनि आकाङ्क्षी हुनुहुन्छ भन्ने कुराहरू बाहिर आएको छ, फ्लोरमा आएको छैन, खुलेर आएको छैन होइन।
हो हो हो
त्यसैले गर्दाखेरि हामीले भन्दै गर्दा के छ भने एउटा कस्तो एउटा प्रक्रिया पनि हो नि, जस्तो वरिष्ठहरू नै अध्यक्षमा जाने, त्यो मध्ये पनि एकजना उहाँहरूको अन्डरस्ट्यान्डिङमा हामी त अझ के भन्दैछौँ भने नि आम सदस्य विद्यालयहरूले दुईजना वरिष्ठ उपाध्यक्षज्यूहरू हुनुहुन्छ, अथवा हुन सक्ला महासचिवज्यू पनि आउनु होला, उपाध्यक्षज्यूहरूबाट पनि कोही आउनु होला।
हो
उहाँहरू आइसकेपछि उहाँहरू एउटा थलोमा बस्नुहुन्छ, उहाँहरूको बिचमा छलफल हुन्छ र उहाँहरूले एउटा हाम्रो चाहिँ सर्वसम्मत अध्यक्ष यो हुनु उहाँ हुनुहुन्छ भनेर नामै लिएर आउनुहुन्छ।
छलफल हुन्छ।
त्यो लिएर आएपछि त्यो ल्याइएको नामलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्छौँ र हलले चाहिँ त्यसलाई स्वीकार गर्छ।
लोकबहादुर भण्डारी सरले महासचिवबाट अध्यक्षमा छलाङ हान्न सक्ने सम्भावना कति?
यस्तो हुन्छ किनभने कुनै पनि सङ्गठनमा होइन इलिजिबल क्यान्डिडेटहरू जान सक्नुहुन्छ, महासचिव अध्यक्ष नै बन्न सक्ने हाम्रो त्यो ट्रेन्डमा विधानमा छ, जान सक्नुहुन्छ, उपाध्यक्षज्यूहरूबाटै जान सक्नुहुन्छ।
विधानमा उल्लेख छ।
अब वरिष्ठ उपाध्यक्ष भनेको त त्यो अध्यक्षको क्यान्डिडेट होइन, अब म एक नम्बरमा होइन, हो त्यो हिसाबले युवराज सर पनि जान सक्ने अवस्था रह्यो होइन।
हो हो, त्यही पनि एक नम्बरमा। हो हो
युवराज सरले होइन म त नवराजजीलाई म होइन दिन सक्छु भन्ने खालको भयो भने उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने हामी आम प्रतिनिधिलाई कहीँ कतै कुनै पनि समस्याहरू रहँदैन। नेतृत्वमा उहाँहरू के सरहरू बस्नुहुन्छ र सर्वसम्मत रूपमा हामीले यो नेतृत्वलाई स्वीकार्छौँ भनेर उहाँहरू आएर फ्लोरमा कुरा गरिदिनु भयो भने त्यसलाई चाहिँ हलले स्वीकार गर्छ।
ओके, ठिक छ। अब कसको नेतृत्वमा यो चयन हुन्छ भन्ने हेर्न 3-4 दिन मात्रै बाँकी छ।
हामीले वेट गर्नै पर्छ हलमा, किनभने त्यहाँबाट चुनिने हो नि त हलबाट।
वेट गर्नु। हो हो
आज व्यक्तिगत रूपमा मैले एकजना सर भनौँला, अर्को कोही भनौँला, त्योभन्दा पनि हलमा गइसकेपछि त्यहाँ उपस्थित हाम्रो प्रतिनिधि सरहरू जति पनि आउनुहुन्छ, सर म्यामहरू
हो, कसलाई अध्यक्ष बनाउने कसलाई महासचिव बनाउने भन्ने कुरा त त्यहाँ प्रवेश गरेका प्रतिनिधिको हातमा हुन्छ,
भन्ने कुराहरू त्यो हलले उहाँ त्यो प्रतिनिधिहरूको एउटा राइटको कुरा हो, उहाँहरूले बनाउने हो।
राइटको कुरा। हिजो एमालेको 11औं राष्ट्रिय महाधिवेशन सुरु हुनुभन्दा अगाडि केपी शर्मा ओली हुनै हुँदैन भनेर आम रूपमा सामाजिक सञ्जालमा उहाँप्रति गाली गरिएको थियो।
हजुर, तर
तर महाधिवेशन प्रतिनिधिले निर्णय गर्ने कुरा हो,
प्रतिनिधिज्यूहरूले त प्रतिनिधिज्यूहरूमा त्यो राइट थियो, उहाँहरूले छान्नुभयो,
राइट थियो, छान्नुभयो। जसलाई जनताले मन पराइरहेका थिएनन् उहाँलाई नै उहाँका प्रतिनिधिले छानिदिए।
जनताका प्रतिनिधिज्यूहरूले छान्नुभयो हो नि।
सोही ठिक यहाँ हाम्रो महाधिवेशनमा पनि मैले को बन्छ भनेर तपाईँ त आफै त प्रतिनिधि त हुनुभयो होइन, तर हामी र हामी जस्ता बाहिर रहेका मान्छेले कसलाई बनाउने को हुने भन्ने कुरा त हामी निर्धारण गर्न त सक्ने भएनौँ होइन।
मैले व्यक्ति म हजुर सक्ने अवस्थाहरू रहँदैन।
हजुर, ओके, अब यो महाधिवेशनले चयन गर्ने नेतृत्व कस्तो हुनुपर्छ, त्यसले नेपालको भावी निजी शिक्षा क्षेत्रको भविष्य सुन्दर ढङ्गले कोर्न सकोस्।
हजुर, जस्तो अहिले हामी कस्तो छ भने विषम परिस्थितिमा निजी शिक्षालयहरू भनौँ न, निजी स्तरबाट लगानीमा सञ्चालन भएका शिक्षालयहरू भनौँ न, ती सबै अहिले सञ्चालनमा छौँ।
हो हो
समस्या एक लेभलको समस्याहरू चाहिँ छ, स्पष्ट नीति छैन, हैन, हामीलाई हेर्ने दृष्टिकोण पनि क्लियर छैन, राज्यले हेर्ने दृष्टिकोण पनि क्लियर अवस्थामा छैन। विद्यालय शिक्षा के हो, कसरी निजी स्तरबाट सञ्चालनमा आएका विद्यालयहरूको अवस्था के रहने भन्ने कुराहरू पनि क्लियर छैन, अन्यताको अवस्थाहरू चाहिँ छ।
हो
यसै गरेर उच्च शिक्षालयहरू जस्तो उच्च शिक्षा युनिभर्सिटी लेभलको शिक्षाका कुराहरू पनि गर्दै गर्दाखेरि जस्तो निजी स्तरबाट सञ्चालनमा आएका कलेजहरू अब कसरी सञ्चालित हुने त, उनीहरूको अवस्था कस्तो रहने, यो कुराहरू पनि क्लियर छैन।
हो हो हो
त्यो ऐन आउँदैछ। यो अहिले अलिकति विषम परिस्थिति हो, अन्यताको स्थिति हो। त्यसैले यहाँले उठान गर्दै गरेको के हो भने अब आउने नेतृत्वले यी सबै कुराहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सर्वमान्य लिडर पनि हुनुपर्छ र हिसानलाई अन्य निजी शिक्षालयका छाता सङ्गठनहरू छन् नि, जस्तो प्याप्सन, नेसनल प्याप्सनमा पनि धारहरू चाहिँ छन्, अरू ओपन होइन अन्य संस्थाहरू पनि छन्, इन्जिनियरिङका एसोसिएसन चाहिँ छन्।
हो
यी सबैले भोलि हिसानलाई अहिलेसम्म के भनेको छ भने हिसानको नेतृत्वलाई लिडरको रूपमै मानिनु भएको छ।
हो
अब आउने नेतृत्व जुन छ उहाँलाई पनि सबैले एउटा आफ्नो लिडरको रूपमा मान्न सक्ने सर्वमान्य एउटा लिडरको रूपमा अब हाम्रो हिसानका प्रतिनिधिहरूले छान्दै गरेको नेतृत्व चाहिँ बन्नुपर्छ र सबै निजी शिक्षालयहरूका सबै खाले समस्याहरू हुन सक्छन्, त्यसलाई एड्रेस गर्ने, नीतिगत रूपमा एड्रेस गर्ने, अरू कुराले त एड्रेस गर्न सकिँदैन, नीतिगत रूपमा चाहिँ एड्रेस गर्न सक्ने त्यो खालको नेतृत्व हामीले अपेक्षा गरेका छौँ। र अब आउँदै गरेको नेतृत्वले पनि के गर्नुपर्छ भने अब व्यक्तिगत रूपमा आफ्नो कुराहरू भन्दा पनि अब निजी शिक्षालयहरूको छाता सङ्गठन, त्यसमा पनि हायर इन्स्टिट्युसनको एउटा लिडर भएको हिसाबले उच्च जस्तो शिक्षाको एउटा नीति आउँदैछ, ऐन आउँदैछ, त्यसमा पनि बहस गर्न सक्ने होइन, त्यसमा पनि आफ्ना कुराहरूलाई लगेर राख्न सक्ने र उहाँको उपस्थिति पनि के हुन्छ भने युनिभर्सिटी अथवा त्यो आयोगमा पनि त्यो सुनिने खालको हुनु पर्यो होइन, त्यसलाई मान्ने खालको हुनु पर्यो।
हो हो राख्न सक्ने हो
र अहिले हामी सम्पूर्ण जस्तो उच्च शिक्षालयका जति पनि प्रतिनिधि अथवा सदस्य विद्यालयहरू चाहिँ छौँ, शिक्षालयहरू चाहिँ छौँ, उहाँहरूको पनि सर्वमान्य हुनु पर्यो के सबैले मान्न सक्ने, सबैका इच्छा आकाङ्क्षाहरू हुन सक्छन्, समस्याहरू हुन सक्छन्, त्यसलाई एड्रेस गर्न सक्ने र यस्तै गरेर निजी शिक्षालयहरूका अन्य विद्यालयसँग सम्बन्धित छाता सङ्गठनहरू चाहिँ छन्, कलेजहरूका छन्, युनिभर्सिटी अन्तर्गतका इन्जिनियरिङ, मेडिकल लगायत अन्य संस्थाहरूका पनि छन्। हो, उनीहरूको लागि पनि एउटा अनुकरणीय एउटा नेता बन्न सक्ने, उनीहरूलाई पनि गाइडलाइन गर्न सक्ने त्यो लेभलको नेतृत्वको अहिले हामीले खोजीमा छौँ र त्यो अपेक्षा हामीले गरेका छौँ।
भनेपछि यो महाधिवेशन
र अब आउँदै गरेको नेतृत्वले यी सबै कुराहरूलाई चाहिँ मनन गर्न पर्छ र म यो खालको नेतृत्वदायी भूमिका मैले चाहिँ निर्वाह गर्न सक्छु भन्ने प्रणका साथ उहाँ आउनुपर्छ।
अहिलेको यो 9 महाधिवेशनका प्रतिनिधिहरूलाई ठुलो चुनौती रहेछ। त्यसमा यी तपाईँले भने जति सबै कुराहरूलाई मिलाएर अगाडि बढाउन सक्ने नेतृत्व त
अहिले आउँदै गरेको हजुर यो उहाँले यो खालको चुनौतीको जस्तो उहाँले फेस गर्नुपर्ने हुन्छ, हजुर
उहाँले विवेकपूर्ण ढङ्गले नेतृत्व चयन गर्नुपर्नेछ।
चयन गर्नुपर्ने हुन्छ। हामीले अहिले गर्दै गर्दाखेरि आम अहिले प्रतिनिधि साथीहरू आउनुहुन्छ नि, उहाँले नेतृत्व चयन गर्दै गर्दाखेरि यी धेरै कुराहरूलाई मनन गरेर हाम्रो लागि को हो त उपयुक्त पात्र भनेर उहाँहरूले चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ।
हजुर, हामीले यो अध्यक्षको आकाङ्क्षीहरूको विषयमा कुराकानी गऱ्यौँ। अब त्यो सँगै अलि महत्त्वपूर्ण र कार्यकारी पद भनेको महासचिव होइन?
हजुर महासचिव, हजुर हजुर।
महासचिवको आकाङ्क्षीहरू चाहिँ कतिजना हुनुहुन्छ?
अहिलेसम्म देखिएको कस्तो छ भने महासचिवज्यूको, महासचिव भन्न साथ एउटा सङ्गठनलाई स्ट्रङ बनाएर होइन, त्यो खालको एउटा दरिलो, एउटा दर्बिलो भन्छौँ नि, त्यो खालको गर्विलो टाइपको त्यो अभ्यास गर्न सक्ने व्यक्तित्वहरू चाहिँ के हुनुहुन्छ भने महासचिवको क्यान्डिडेट बन्नुपर्छ, जसले सङ्गठनलाई बुझेको छ, जसले सङ्गठनलाई चुस्त दुरुस्त राख्न सक्छ र जसले सङ्गठनको आवाजलाई बुलन्द पार्न सक्छ।
हो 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 दर्बिलो भन्नुपर्छ।
होइन, त्यो इस्युजहरूलाई, त्यो एजेन्डाजहरूलाई जसले बाहिर होइन एक्सपोज गर्न सक्छ र स्ट्रङली राख्न सक्छ, जहाँ परेको अवस्थामा चाहिँ आफ्नो आफ्नो स्ट्रङ भोइस सहित त्यो एजेन्डाहरूलाई उजागर गर्न सक्छ र सङ्गठनलाई बुझेको छ, त्यस्तो व्यक्ति चाहिँ महासचिवको रूपमा आउने हो, हुनुपर्छ।
हो, हुनुपर्छ। त्यो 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 खालको मान्छे, त्यो व्यक्तित्व
अहिले अहिले चाहिँ यसो हेर्दै गर्दाखेरि सुदीप सर, महासचिव मै बन्छु भनेर आकाङ्क्षिकै रूपमा अहिले आउनु भएको साथीहरू चाहिँ छैन, देखिनु भएको छैन।
छैन। तर बाहिर बाहिर भनेको चाहिँ तपाईँहरूले भन्दा मैले पहिला सुने हो कि के हो होइन, रामहरि सिलवाल
उहाँ पनि रामजी सर पनि एउटा आकाङ्क्षिक रूपमा हुनुहुन्छ। कतिपय सवालमा कस्तो कुराहरू छ भने उहाँ चाहिँ उपाध्यक्ष भइसकेको मान्छे, उपाध्यक्ष भएको त अब माथि वरिष्ठतम उसमा जाने हो, तल आउनुभन्दा उहाँले चाहिँ अब बिस्तारै अध्यक्षकोतिर प्रत्याशी बन्दै जाने प्रक्रियामा जानुपर्छ कि आफ्नो भूमिका त्यहाँ निर्वाह गर्नुपर्छ कि भन्ने धेरै साथीहरूको पनि अपेक्षा छ।
हो, माथि चढेको भयो होइन। अघि तपाईँले भनेको एक कदम पछाडि वा अगाडि सर्दाखेरि तपाईँहरूमा त्यहाँ मिल्ने कुरा भयो भने रामहरि सिलवाल पनि नहुन सक्ने सम्भावना चाहिँ छैन।
त्यहाँनिर होइन उहाँ पनि सङ्गठनको लागि एउटा महत्त्वपूर्ण व्यक्तित्व हो होइन। रामजी सर परेको बेलामा आफ्ना जस्तो हिसानका आवाजहरूलाई एउटा बुलन्द रूपमा राख्न सक्ने त्यो खालको एउटा व्यक्तित्व हो होइन।
हो हो, स्ट्रङ।
त्यसैले गर्दाखेरि राम्ररी
उहाँसँग प्रतिस्पर्धामा कोही आउन सक्ने सम्भावना?
अनि केही साथीहरूले चाहिँ अब नामै त भन्नुभएको छैन, केही साथीहरू चाहिँ ले अपेक्षा चाहिँ राख्नु भएको छ। सचिवज्यूहरू, जो सचिवज्यूहरू हुनुहुन्छ उहाँहरूले उपाध्यक्षबाट होइन कि सचिवज्यूहरूबाट
ए, त्यो आकाङ्क्षा राख्ने सचिवहरू चाहिँ को को त
अहिले अब सुनिनमा आएको प्रत्यक्ष मलाई त्यस्तो भन्नुभएको छैन होइन, ओपनमा पनि त्यसरी खुलेर आउनु भएको छैन। जसरी
आउन सक्ने भनिदिनुहोस् न।
आउन सक्ने भनेको अब नरेन्द्र बहादुर अधिकारी सर हुनुहुन्छ, जुन पूर्व काठमाडौँ जिल्ला अध्यक्ष पनि हो।
हो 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 हो,
उहाँ अहिले हेर्दै गर्दाखेरि जोइन्ट अब ट्रेजरर हुनुहुन्छ, सहकोषाध्यक्ष हुनुहुन्छ। अब माथि जाँदै गर्दाखेरि उहाँले सचिव अथवा महासचिवको दावेदार हो, अब उहाँले पनि त्यो राख्न सक्नुहुन्छ।
ए ए ए,
डाक्टर ऋषि तिवारी हुनुहुन्छ, उहाँले पनि ल है म चाहिँ यो क्यान्डिडेट हो भन्न सक्छु भनेर केही कुराहरू राख्नु भएको छ होइन।
हो हो हो।
अब बाहिरी जिल्लाबाट पनि त्यो आएको हुनसक्छ होइन। मैले अहिले खुलेरै इभन रामहरि सरले पनि हाम्रो बिचमा म महासचिव हो भनेर भन्नुभएको छैन, ती बाहिर सुनिएका कुराहरू चाहिँ हुन्।
अब यति भएपछि तपाईँ कहाँ हो?
त्यसैले गर्दा हजुर अब
तपाईँ आफै चाहिँ यसपटक सचिवको आकाङ्क्षा राखेर
हजुर
त्यहाँभित्र आफ्ना क्रियाकलापहरू अगाडि बढाइराख्नु भएको छ, ठिक हो?
हजुर म चाहिँ अब हिसानमा प्रवेश गरिसकेपछि म सुरुमै हिसानमा जाँदै गर्दा म सचिवालय सदस्यको रूपमा पहिले नै इन्ट्री गरेको हो होइन।
हो हो हो
त्यसपछि काठमाडौँ जिल्ला हिसानको सचिव रहेर काम गरेँ। त्यसपछि मैले चाहिँ बागमती प्रदेश हिसानको अध्यक्ष भएर आफ्नो कार्यकाल गरेर एउटा सफलतापूर्वक हामीले एउटा जस्तो अधिवेशनै सम्पन्न गरेर नेतृत्व हस्तान्तरण गरिसकेको अवस्थाहरू चाहिँ छ।
हो, कार्य सम्पादन गर्नुभयो, नेतृत्व हस्तान्तरण गर्नुभयो। हो
यद्यपि म केन्द्रीय कार्य समितिको सदस्य पनि छु, अहिले चाहिँ एक कार्यकाल पुरा भएको अवस्था छ।
हो हो
र अब विधानले हामीलाई के छ भने जस्तो व्यक्तिगत रूपमा मलाई भन्दै गर्दाखेरि अब कुनै पनि पदमा जान सक्ने छ, एक कार्यकाल पुरा गरेको व्यक्ति चाहिँ जस्तो पदाधिकारीको कुनै पनि उसको लागि जान सक्ने इलिजिबल क्यान्डिडेट हो।
हो हो, तपाईँ योग्य हुनुहुन्छ। हो हो हो,
र मैले आफूले अहिले यही नै भनेर व्यक्त त गरेको छैन, न्यूनतम पनि सचिव हुनुपर्छ, त्यो मेरो दाबी हो।
सचिवसम्मको सचिवमा प्रवेश गरेर तपाईँको अगाडिको यात्रा चाहिँ अध्यक्षसम्मको हो।
हजुर, न्यूनतम त्यो, अब न्यूनतम त्यो भयो। अहिले पनि अब त्यहाँ जस्तो भन्छौँ नि त्यो परिवेश अनुसार अब महाधिवेशनको होइन अब त्यो स्वरूप कस्तो बन्छ।
हजुर, यहाँ क्लियर गरिदिउँ। यसो भए तपाईँ यो नौ महाधिवेशनको नेतृत्व चयन गर्ने हिसानको महाधिवेशनको सचिवको दावेदार हो,
हजुर, त्यो त कन्फर्म हो।
कन्फर्म हो।
हजुर,
तपाईँको उम्मेदवारी किन?
यसो छ, म आफै पनि हिसानमा लागेको, हिसानलाई धेरै नजिकबाट बुझेको, आम सदस्य विद्यालयहरूसँग धेरै क्लोजमा रहेर उहाँहरूसँग अब दुःख सुखका कुराहरू पनि साटेको, कतिपय सवालमा चाहिँ एउटा निर्देश भनौँ न हामीले गर्दै गर्दाखेरि सरसल्लाह सुझावहरू पनि दिन सक्ने एउटा हिसान के हो, कसरी अगाडि बढ्नुपर्छ र यसले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू अब एउटा भनौँ न त्यो भित्रैबाट बुझेको र आगामी दिनमा पनि हिसानले के के गर्नुपर्छ, सदस्य विद्यालयहरूलाई कसरी हैन समेट्नुपर्छ र कसरी उहाँहरूको कुराहरूलाई सम्बोधन गर्नुपर्छ। र राष्ट्रिय जस्तो नीति नै बनाउँदाखेरि शिक्षा नीति बनाउँदा विद्यालय शिक्षा नीति होस् अथवा उच्च शिक्षालय हैन उच्च शिक्षाको नीति बन्दै गरोस्, यी सबै सवालहरूमा यो टाइपको बन्नुपर्छ भनेर एउटा क्लियर भिजन लिएर आफ्नो कुराहरूलाई सशक्त रूपमा राख्न सक्ने व्यक्तिको रूपमा मैले आफूलाई पनि पाएको छु र आम सदस्य विद्यालयहरूले धेरै नजिकबाट चिनेको व्यक्तिको रूपमा पनि म चाहिँ आफूलाई पाएको छु। त्यसैले गर्दा म चाहिँ त्यो पदाधिकारीको रूपमा एउटा उम्मेदवारी दिएकै चाहिँ नभनौँ, एउटा आकांक्षी भनौँ न, त्यो एउटा दिने पक्षमा भनौँ।
हो, दिने पक्षमा हुनुहुन्छ तपाईँ? हो, दिने पक्षमा हो।
अब त्यहाँ चाहिँ एउटा अन्डरस्ट्यान्डिङको लेभल भयो भने यसरी जाने भन्ने कुरा हुनसक्छ। कम्तीमा पनि मेरो कुराहरू चाहिँ
ए भनेपछि अबको कार्य समितिमा तपाईँलाई न्यूनतम कि सचिवमा देखिने भइयो कि त्यहाँभित्र केही मिलाउनु पर्ने अवस्था भयो भने त्योभन्दा अझ माथिको पोस्टमा पनि हुन सक्छ, होइन?
हजुर माथिको अवस्था जान सक्ने अवस्थाहरू चाहिँ हुन्छ। हजुर।
यो नयाँ बन्ने कार्य समितिले आज हिसान भनौँ वा निजी विद्यालय सञ्चालकहरूले भदौ 23 र 24 पछिको यो परिवर्तनपछि जुन किसिमको अवस्थामा आफू गुज्रिरहेका छन् निजी विद्यालयहरू, समस्या पनि छन्, चुनौतीहरूका पहाड अगाडि छन्, यो नयाँ बन्ने कार्य समितिले त्यस्तो के निर्णय गर्नुपर्छ ताकि कामको सुरुवात राम्रो होस्?
हजुर
त्यो भन्छ नि, हाम्रो उखान छ नि, फल्ने बिरुवाको चिल्लो पात कि भने जस्तो हुने बिरुवाको चिल्लो पात।
भने जस्तो हुने बिरुवाको चिल्लो पात। हजुर।
हो
अब यस्तो छ, यसमा कस्तो छ भने जस्तो जुन खालको नयाँ पुस्ताको भनौँ न, अहिले जुन खालको उहाँहरूले एक लेभलको मुभमेन्ट ल्याउनु भयो, त्यो मुभमेन्ट के थियो भने यो विध्वंसकारी उद्देश्यका साथ उहाँहरू आउनु भएको थिएन।
हो हो
परिस्थिति त्यस्तो बन्न गयो, त्यसको भार र दोष चाहिँ सबै जेनजी पुस्ताले चाहिँ लिनुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भयो।
हो छ
र त्यो बिचमा जस्तो 24 गतेको अवस्था हेर्दै गर्दाखेरि धेरै निजी स्तरबाट सञ्चालनमा आएका शिक्षालयहरू ध्वस्त भए, हैन, खरानिने भए।
हो खरानी भयो,
त्यो राम्रो पनि राम्रो पार्ट होइन। शिक्षालयहरूलाई त्यसरी प्रहार गर्नु हुँदैन। त्यो खालको वातावरण बन्न गयो। केही विद्यालयहरू त पूर्ण रूपमा ध्वस्त भए, अब भेहिकल्सहरू ध्वस्त भए, भएका सरसामानहरू चाहिँ जलाउने, लुटेर लाने त्यो खालको परिवेश बन्यो।
हो ध्वस्त भए, हो
त्यो आफैमा चाहिँ राम्रो होइन।
बन्यो,
त्यो शिक्षालयहरूको सवालमा त्यो भयो।
हो हो हो
अब राष्ट्रिय अब गौरवका धेरै कुराहरू नोक्सान भएका छन्, त्यो नहुने कुराहरू चाहिँ भयो।
हो नहुनु पर्ने कुरा भयो, हो
अब अवस्था कस्तो छ भने अब हाम्रो नयाँ आउँदै गरेको नेतृत्वले के गर्नुपर्छ भने विद्यालयहरूलाई जति पनि शिक्षालयहरू चाहिँ छन्, चाहे विद्यालय युनिभर्सिटी लेभलका जति पनि प्रोग्रामहरू सञ्चालन गर्ने कलेजहरू चाहिँ छन्, यिनीहरू चाहिँ कम्तीमा पनि यो चाहिँ कस्तो हुनुहुन्छ भने त्यो लेभलको होइन विध्वंसकारी स्थिति हुनु हुँदैन, यी पूर्णतया शान्ति क्षेत्र हुन् भन्ने खालको त्यो सन्देश दिन सक्नुपर्छ।
सुरक्षित हो हो हुँदैन, त्यो सन्देश दिन सक्नुपर्छ।
र त्यस्ता अवाञ्छित क्रियाकलापहरू शिक्षालयहरूमा हुनु हुँदैन। र नयाँ जसो भनौँ न कलिला भाइ बहिनीहरूको मानस पटलमा त्यो खालको जुन अहिले देखियो नि उनीहरूमा, अब कति विद्यालयहरू ध्वस्त हुँदै गर्दा त्यहाँ अध्ययन गरेका भाइ बहिनीहरूमा, ससाना नानीहरूमा कसो मानसिक एउटा असर पर्यो भने अब हामी कहाँ पढ्ने होला, हाम्रो विद्यालय हाम्रो कलेज किन जलाइएको होला, होइन, अब
देखियो, हो असर परेको छ, यसरी जलाए, हो हो उनीहरूको मस्तिष्कमा दूरगामी असर पर्ने कुरा होइन, हो
त्यो असर पर्छ। त्यसैले गर्दा शिक्षालयहरूलाई एउटा शान्ति क्षेत्र हुन्, यहाँ कुनै पनि प्रकारको त्यस्तो अवाञ्छित क्रियाकलापहरू चाहिँ त्यो भित्र हुनु हुँदैन, विध्वंस त्यो दिन सक्ने खालको नेतृत्व आउनुपर्छ, त्यो वातावरण चाहिँ क्रिएट गरिदिनुपर्छ।
भन्ने सन्देश। हजुर, अन्त्यमा तपाईँहरूको नौँ महाधिवेशनको पूर्व सन्ध्यामा छौँ।
हजुर।
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, तपाईँहरूका आफ्नै महाधिवेशन प्रतिनिधि पर्यवेक्षकहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा?
वास्तवमा सम्पूर्ण आदरणीय जस्तो हाम्रा प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई चाहिँ काठमाडौँमा म हार्दिक स्वागत गर्न चाहन्छु। केन्द्रीय कार्य समितिको एउटा सदस्यको हैसियतले सम्पूर्णमा म चाहिँ यहाँ राम्रो उपस्थिति रहोस्, एउटा उत्साहजनक उपस्थिति रहोस् भन्ने अपेक्षा पनि गर्दै म यहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। र आइसकेपछि, काठमाडौँमा आइसकेपछि हामीले नेतृत्व चयन गर्दै गर्दा विवेकपूर्ण तरिकाले हामीले अघि उठान गरिएका विषयहरूलाई एड्रेस गर्न सक्ने खालको नेतृत्व चयन गर्ने क्रममा आम प्रतिनिधि र सदस्य साथीहरू, पर्यवेक्षक साथीहरूको चाहिँ अहम भूमिका रहनेछ भन्ने अपेक्षा गरेको छु। र यस्तै गरेर आम दर्शकहरूले पनि हिसानलाई धेरै नजिकबाट निहालिरहनु भएको छ र कसरी चयन हुन्छ भन्ने कुरालाई धेरै नजिकबाट हेर्नु भएको छ। आशामा विश्वास छ हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा शिक्षालाई धेरै नजिकबाट हेर्ने आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको एउटा अपेक्षा छ, चाहना छ, त्यो अनुरूपको हामीले नेतृत्व चाहिँ चयन गर्नेछौँ भन्ने कुरामा म सम्पूर्णलाई आश्वस्त दिलाउन चाहन्छु।
चाहना अनुसारकै हो। हजुर हस् सर, महत्त्वपूर्ण समय दिनुभयो। यो महाधिवेशनको पूर्व सन्ध्यामा यो महाधिवेशन कसरी सञ्चालन हुँदैछ, तयारी पुरा भयो भएन, नेतृत्व कस्तो चयन गर्दै हुनुहुन्छ, त्यो नेतृत्व जो चयन हुनुहुनेछ उहाँहरूले नेपालको निजी शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ लगायतका समग्र विषयमा तपाईँले आफ्नो विज्ञता हाम्रा आम दर्शकमाझ राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका निम्ति म धन्यवाद दिन्छु।
र सरलाई र विशेष गरी सर, हाम्रो बागमती टेलिभिजनको सम्पूर्ण टिम र बागमती टेलिभिजन यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा यो खालको एउटा वातावरण क्रिएट गरेर हाम्रा कुराहरूलाई आम दर्शक सामु लैजाने जुन खालको वातावरण यहाँले क्रिएट गरिदिनु भयो, यसको लागि म हाम्रो संस्थाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, thank you sir.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका केन्द्रीय कार्य समिति सदस्य भवानी प्रसाद पौडेलसँग हिसानको 9औं राष्ट्रिय महाधिवेशनको पेरिफेरीमा रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।